सन्दीप लामिछानेले न्याय पाउनु पर्ने भने यिनीहरूलाई नाङ्गे गाडीबाट निकाल्न हुन्छ कि गोली ठोकेर हुन्छ कि पत्तालबाट हुन्छ कि आकाशबाट हुन्छ कि पातालबाट हुन्छ, सडकमा ल्याएर जनतालाई खुट्टा ठोक्ने बनाउँछु। यो हामी गर्न सकेनौँ भने हामी नेपाली जनता होइनौँ। अब सन्दीप लामिछानेको लागि एकजुट हुन त जरुरी छ। यिनीहरूको घर घर हान्न जरुरी छ, यिनीहरूको बस्ती बस्ती हान्न जरुरी छ, यिनीहरूको क्याम्प क्याम्प हान्न जरुरी छ। हामी त्यसको लागि अग्रिम तयार छौँ। हामीलाई कसैले जोगेर सकिन्न, हामीलाई कसैले रोकेर रोकिन्न। न त गृहमन्त्रीले रोकेर रोकिन्छ, न त प्रधानमन्त्री प्रचण्डले रोकेर रोकिन्छ, न त शेरबहादुरले रोकेर रोकिन्छ। जनताको धैर्यताको बाँध फुटिसकेको छ, कसैले रोकेर रोकिन्न।
आज पेशी भइरहेको छ, बहस चलिरहेको छ, बहसमा के फैसला आउला जस्तो लाग्छ तपाईँलाई?
सकेसम्म यो नेपालमा चाहिँ यो राजा वीरेन्द्र मारेको देश हो, हेर्नुहोस् होइन। सकेसम्म यी भ्रष्टाचारी दलालहरूले सन्दीप लामिछानेलाई न्याय दिँदैनन् जस्तो लाग्छ। तर पटक पटक भयो, अब पनि भन्दैछौँ, धेरै समय भइसक्यो जनताको बात नफुटेको। अब जनताको बात फुट्छ। आज अन्तिम दिन हो, आज फैसला हुने अन्तिम दिन हो। आज उच्च अदालतबाट फैसला आएन भने, सुनवाई भएन भने, सन्दीप लामिछानेले क्रिकेट मैदानमा पस्न पाउनु भएन भने हामी राके जुलुस गर्छौँ, टायर बाल्छौँ, चक्का जाम गर्छौँ। हामी नाका नाकामा
अनि यो 20-25 जनाले हुन्छ त चक्काजाम चायाजाम?
हामीले नाका नाकामा 5000 जना युवाहरू पठाइसकेका छौँ। हामीले कलङ्कीको नाकामा 5000 पठाएका छौँ। हामीले सातदोबाटोको नाकामा 5000 जना युवा पठाएका छौँ। हामीले चक्का जाम गर्छौँ। हामी रोकिन्नौँ हाम्रो जनताको।
के भन्नुहुन्छ दाइ तपाईँ?
खेल्न जान दिनु पर्यो। यदि उच्च अदालतले आज सन्दीप लामिछानेलाई न्याय दिएन, सन्दीप लामिछानेलाई आज खेल्न दिएन भने हाम्रो यो आन्दोलन अब अहिलेसम्म हामी लयमा छौँ, अहिलेसम्म हामी शान्तिको आन्दोलन छ, अब अशान्ति सुरु हुन्छ, अब प्रलय सुरु हुन्छ।
फैसला के छ? पेशी सुरु भइसकेको छ।
पेशी सुरु भइसकेको छ, बस चलिरहेको छ अहिले। त्यहाँबाट त्यो बसहरूमा राम्रै कुरा भएको छ, उनीहरूले आज दिन्छ। आज तपाईँहरू ढुक्क हुनुहोस्, हामीले नदिने कुरा छैन कि आजै न्याय दिन्छौँ। आज न्याय दिन सकिएन भने अहिले खेल्न दिन्छौँ, न्याय पछि दिन्छौँ भनेको छन्। यति यिनीहरूले यो गरेनन् र सन्दीपलाई अझै पनि अन्याय दिए भने हामी कुनै पनि हालतमा रोक्ने छैन। हामीले यस्ता अदालत आगो लाउँछौँ, यस्ता सर्वस्व फोडिदिन्छौँ, हामीले विद्रोह सुरु गर्छौँ, नेताहरूले एक एक घर गएर निकालेर लगेर्छौँ।
भर्खर मात्र तपाईँ रिहा भएर आउनु भएको छ, यस्तो अभिव्यक्ति दिँदाखेरि फेरि पनि गाह्रो पर्न सक्ला नि, होइन?
मलाई त केही छैन सर, म त गोली खान रेडी हो। यो देशका लागि, यो नेपाल आमाको लागि, यो सन्दीप लामिछाने लगायत देशको खेलका लागि होइन, यो अन्यायका लागि, जुन गरिब दुखी दिन जनताका लागि हामी ज्यान दिन तयार मान्छे हो। हामी सबै कुरा समर्पण गरेर आएको, हामीलाई कसैको डर पनि छैन, हामीलाई यिनीहरूको भर पनि छैन। त्यही भएर जनताहरू यो बुझ्नुहोस्, तपाईँहरू जुट्नुहोस्, तपाईँहरू उठ्नुहोस्। देश अन्तिम अवस्थामा पुगेको छ, अन्याय चरम सीमामा छ, दिनमा 35वटा लास आइरहेछ, दिनमा 20 जनाले आत्महत्या गरिरहेछ, दिनमा 15वटा लास आइरहेछ होइन। दिनमा 5 देखि 10,000 जना विदेश जान बाध्य छन्। अहिले पनि जुट्नु भएन, अहिले पनि यिनीहरूलाई लहेट्न सकिएन, अहिले पनि यिनीहरूले अझै पनि अन्याय गरेर हामीले सहेर बस्यौँ भने फेरि आज सन्दीपलाई अन्याय परेको छ, आज अरूलाई अन्याय परेको छ, भोलि तपाईँलाई अन्याय पर्छ, भोलि तपाईँका छोरालाई अन्याय पर्छ, भोलि तपाईँका भाइलाई अन्याय पर्छ। बोलिदिने कोही हुन्न, सुनिदिने कोही हुन्न। आज सन्दीपको लागि सबैजनाले आवाज उठाउन म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले हिजो जुन किसिमले रिहा भएर आइसके पश्चात दुर्गा प्रसाद प्रसाईका लगायतका टोलीले तपाईँलाई समर्थन गर्नुभएको थियो, आज हामीले उहाँहरूलाई देखिरहेका छैनौँ, के भयो फेरि?
होइन, आज आउनु भएको छ, हामी सँगै थियौँ होइन। अब हामी सबै सँगै छौँ। अहिले मैले 5वटा शक्तिलाई अनुरोध गर्छु, एउटा दुर्गा प्रसाई, सागर ढकाल, निकोलस भूषाल, बालेन शाह र ज्ञानेन्द्र शाही, हामी 5वटा शक्ति मिलौँ। म अनुरोध गर्न चाहन्छु, हामी मिलौँ, भदौ 1 गतेदेखि 9 गतेसम्म आन्दोलन गरौँ। त्यो बुढा नेताहरू सबैलाई काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबैलाई लखेटिदिउँ। देशमा नौलो क्रान्ति गरौँ।
रासोपाले त तपाईँले समर्थन गर्दै आउनुभएको थियो, कुनै समय रासोपाको माइन्युट लेख्नेदेखि लिएर म्यानिफेस्टोसम्म तयार गर्नलाई तपाईँको भूमिका रहेको छ। तपाईँ त एज अ अभियन्ताको रूपमा पनि हिँड्नुभएको थियो रासोपालाई जिताउनको लागि, आज रासोपाकै विरोध गर्दै हुनुहुन्छ।
हो, अब रासोपाले मलाई हामी जस्ता एउटा भ्रष्टाचारलाई थुन्नुपर्छ कि मलाई थुन्ने, सन्दीप लामिछानेलाई अन्याय गर्ने कि जीबी राईलाई भनौँ न न्याय गर्ने होइन, जीबी राईलाई कृष्णबहादुर मराललाई केही नगर्ने, महेश बस्नेतलाई केही गर्ने नगर्ने, जीबी राईलाई केही नगर्ने, सहकारी छानबिन नगर्ने होइन, क्यान्टोनमेन्ट फाइल नखोल्ने, व्हाइट बडी नखोल्ने, टनकपुर नखोल्ने, दुनियाँतरी केही काण्ड नखोल्ने, गरिबका गाजक फाटिदिने गरेर गरिब जनताले बनाएका रक्सी पोखिदिने, के काम यस्तो गृहमन्त्री? हामीलाई चाहिएन यस्ता गृहमन्त्री, यिनीहरूलाई लहर।
वैकल्पिक रूपमा आउनु भएको थियो उहाँ। रवि लामिछानेले त केही गर्नुहुन्छ देशमा चाहिँ, उहाँले गृहमन्त्री सम्हालिसके पश्चात चाहिँ कायापलटै हुन्छ भन्ने एउटा अपेक्षा पनि थियो, जनविश्वास पनि थियो। घन्टी चारैतिर गुन्जिरहेको अवस्थामा उहाँले गर्नु भएन त? केही गर्न सक्नु भएको छैन अहिलेसम्म?
लगभग दुईचोटि गरेर 3 महिना भइसक्यो, अहिलेको 2 महिना भइसक्यो, पहिलाको 1 महिना। फाइल खोल्छु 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 खोल्छु, खै फाइल तपाईँका होइन, कहाँ गए तिनी गफ, ती ठुला कुरा, ती न्युज 24मा आउँदाखेरि, ती भनौँ न त ग्यालेक्सीमा आउँदाखेरि ए साथी तिमीहरू उठ, खै गृहमन्त्री फाइल भने होइन। हिजो रमेश पचाइले आफै भने होइनन् गृहमन्त्रीको जिम्मेवारी हो भनेर बाहिर हुँदा ठुलो कुरा गर्ने। अहिले उनकालाई चितवनवासीले आएर न्यायको लागि बोलिदिनु पर्ने रवि लामिछानेको लागि, आज सन्दीप लामिछानेलाई अन्याय पर्दा उनी चुप लाग्ने, उनले हामीलाई जेल हाल्ने, आवाज निकाल्दाखेरि हामीमाथि दमन गर्ने, हामीमाथि लाठीचार्ज गर्ने, यसैकाले पठाएको गृहमन्त्री। सक्छौ भने भ्रष्टाचारी फाड, सक्छौ भने व्हाइट बडी काण्डवाला फाड, सक्छौ भने 70 करोड खायो भन्नेलाई फाड, सक्छौ भने होइन व्हाइट बडी भन्ने यो टनकपुर तिमीले चाहिँ क्यान्टिनमा भ्रष्टाचार गर्ने प्रचण्डलाई फाड। अझ सन्दीप लामिछानेलाई दुःख दिने, अझ हामी जस्तालाई दुःख दिने, अझ गरिब किसानलाई दुःख दिने, अझ गरिब निर्दोष निर्मला पन्तको हत्यारा खोज, बलात्कारी खोज, अझ सक्छौ भने 72 घन्टा खै।
डाक्टर साहब, जस्तो कि तपाईँले भनिरहँदाखेरि यी तमाम कामहरू, छानबिनका तमाम कामहरू त गृह मन्त्रालयमा होलान् नै, तर न्यायालयभित्र गइसकेको मुद्दामा गृहमन्त्रीले के गरिदिनु पर्ने हो? के गर्न मिल्छ र?
पुलिसले दमन गर्ने होइन नि त हामीलाई, हामी आवाज उठाउँदा मलाई लगेर जेल हाल्ने होइन नि त। मलाई रवि लामिछानेले दुःख के कुरामा भन्दा अस्ति हामी यहाँ आउँदा पुलिसले जुन तरिकाले व्यवहार गरेर हामीले खोज्यौँ त्यो गृहमन्त्रीको आदेश थियो, मलाई थाहा छ त्यो रवि लामिछाने एन्ड the कम्पनीको आदेश थियो। हिजो अस्ति जुन मलाई फसाउने प्रयास गरियो त्यो पनि रवि लामिछाने एन्ड कम्पनीको आदेश थियो। उनीहरूले चाहिँ हामीलाई फसाउने, आफ्नै कार्यकर्तालाई फसाउने, हामीलाई चाहिँ जेल हाल्ने, भ्रष्टाचारीलाई नछोड्ने, नथुन्ने, सहकारी ठगहरूलाई नछोड्ने, जीबी राईमाथि नथुन्ने होइन, निर्दोषलाई हामी जस्ता लगेर थुन्ने, हामीलाई फसाउन खोज्ने होइन, रामबहादुर बमजनलाई फसाउने, सन्दीप लामिछानेलाई फसाउने, हामीलाई युवालाई फसाउने, आफू मात्र अगाडि बढ्ने, हामीलाई बढ्न नदिने, सन्दीप लामिछानेलाई रोक्ने हो। यही भएर हामी बोल्न त सक्थ्यौँ त्यसको पार्टी, उसकै अहिले खेलकुद मन्त्री होइन, बोल्न सक्दैन, उसकै पार्टीको होइन, एउटा क्यान स्यानका बोल्न सक्दैन।
खेलकुद मन्त्रीले पनि तद्रुपता देखाउनु भएन।
कसैलाई चासै छैन नि, क्यानलाई चासो भएन, खेलकुद मन्त्रीलाई चासो भएन, कसैलाई अन्तर्राष्ट्रिय गेम रहेछ र अन्तर्राष्ट्रिय सङ्घ सबै डराउँदो रहेछन् के मैले बुझेको। हामीले त यो देश 3 वर्षमा अहिले भर्खरै साल गाजा लोकल लक्ष्य वैधानिक गरेर हरेक नेपालीलाई 1 करोड बाँड्छु कि होइन? साल गाजा र लोकल लक्ष्यलाई 1 करोड बाँड्न पुग्छ पुग्दैन? पुग्छ। सन्दीप लामिछाने न्याय दिन सकिनु सक्दैनौँ? सक्छौँ होइन। माटो खानी र ढुङ्गा बेचेर हरेक नेपालीलाई अरबौँ बाँड्न पुग्छ। देश गरिब छैन, शिक्षा गरिब भयो, सोच गरिब भयो, अनि देश जबरजस्ती गरिब भयो होइन।
डाक्टर साहब, जस्तो कि तपाईँले हिजो आरोप पनि लाउनु भयो कि यहाँलाई चाहिँ हिरासतमा लिँदाखेरि केही दमन पनि गरियो, टर्चर गरियो भनेर, के के भयो त्यहाँ?
मानसिक रूपमा शारीरिक टर्चर गरियो होइन, लागोछोत चागोछोत भनेर हामी जस्तो माछा मासु केही नखाने मान्छेहरूलाई लगेर र फसाउने प्रयास गरियो, कोर्टमा गएर कोर्टको खल्तीमा हाल्ने पनि प्रयास गरियो। तर के थाहा भन्दा अनि तर के थाहा भन्दा हामी त लागु औषधको डक्टर हो नि त, म त मैले प्रेसक्राइब गरेर मैले अहिले चाहिँ 5000 जनाको लागु औषध छुटाएको छु, 23वटा जिल्लामा लागु औषध सम्बन्धी कार्यक्रम गरेको छु।
कोर्टकै खल्तीमा हालिदिन कोसिस गरे। के भन्नुहुन्छ तपाईँ चाहिँ यही आजको फैसला के होला? पेशी कता?
हेर्नुहोस्, यो फैसला भनेको हेर्नुहोस्, यो मुद्दा अहिले तपाईँले यो प्रेस गरिरहनु भएको छ, यो नेसनल लेभलमा भइरहेको छ, इन्टरनेसनल हो। त्यसकारण तपाईँले अहिले इन्टरनेसनल प्रेस हो तपाईँहरू। अनि यो मुद्दा पनि इन्टरनेसनल हो होइन, किनभने क्रिकेट वर्ल्ड कप नै हो, वर्ल्ड कपमा खेल्न नदिएको हो। त्यसकारण यसबाट फैसला सन्दीपको पक्षमा नआउनु भनेको होइन, सन्दीपको पक्षमा फैसला नआउनु भनेको यो त जनताको माग हो नि। सन्दीप एउटा खेलाडी, एउटा प्रतिभा जसले चाहिँ नेपाललाई चिनायो हो कि होइन? वर्ल्ड कपमा त क्रिकेट गएको थिएन, गयो। अनि वर्ल्ड कपमा जुन क्रिकेटलाई लग्यो होइन, अनि त्यसपछि चाहिँ नेपाललाई जुन चिनाउने काम गर्यो, यसले नेपाललाई चिनायो। नेपाल त हामीले खानु छ, अब यो नेपाल जोगिने भयो भनेर यसमा चाहिँ डिजाइन गरेको छ। त्यसकारण चाहिँ फैसला चाहिँ पक्षमा नआउनु भनेको हाम्रो युवाहरू, हामी युवाहरू जस्तै तपाईँहरू पनि युवाहरू हो नै होइन, हाम्रो भविष्य यदि तपाईँ चाहिँ टप पत्रकार जस्तै भूषण दाहाल होइन, तपाईँको चाहिँ यस्ता यस्ता पत्रकारहरू छन् नि, तपाईँको चाहिँ ती पत्रकारहरू चाहिँ टप हुन नदिने के, तपाईँलाई सिद्धाएको हो के। त्यसकारण चाहिँ यो यसले के सन्देश जान्छ भने एउटा सर्वोच्चमा कुरा आइरहेको छ, यहाँ विशेष अदालतको कुरा छ। यसमा चाहिँ के हुन्छ भने यी वकिलहरू असक्षम छन्, यी वकिलहरू असक्षम छन्, असक्षमलाई सक्षम बनाएर राखिएको छ र सक्षमलाई असक्षम बनाएर राखिएको छ भन्ने सन्देश जान्छ विश्वभरि। अनि यो यसले चाहिँ के एभोल्युसन तपाईँको के रिजल्ट निकाल्छ, as a result of which के भन्छ नि यो व्यवस्था, यो धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल भयो अनौपचारिक रूपमा। आजै अनौपचारिक रूपमा मैले त अस्ति नै भनेको छ, आजैदेखि चाहिँ तपाईँको चाहिँ हामीले यो धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनौपचारिक रूपमा असफल भइसक्यो। त्यसकारण तपाईँको यसभन्दा त पहिला हाम्रो व्यवस्था, जुन हाम्रो व्यवस्था थियो 5 विकास क्षेत्र होइन, 5 डेभलपमेन्ट रिजन, तपाईँको चाहिँ 14 अञ्चल
होइन, तपाईँ सन्दीप लामिछानेको न्यायको लागि आउनुभयो कि व्यवस्थाको लागि आउनुभयो?
होइन। यो सन्दीप लामिछानेलाई व्यवस्था डगमगाइरहेको छ नि। अहिले तपाईँको गृहमन्त्रीको कुरा आएको छ, गृहमन्त्री चाहिँ तपाईँको वित्तीय संस्था, तपाईँको सहकारी संस्थाको मुद्दामा फस्नु भएको छ। अनि त्यसपछि उहाँले त्यो मुद्दा उहाँले चाहिँ त्यो मुद्दा चाहिँ निवारण गर्न सक्नुहुन्न, न त अगाडि बढ्न सक्नुहुन्छ होइन, निवारण गर्न त्यसको रिजल्ट त्यो जीबी राईले ल्याएर समाएर ल्याएर सक्नुहुन्छ, सक्नुहुन्न नि। त्यस्तै चाहिँ उहाँले चाहिँ यो मुद्दामा पनि चाहिँ उहाँले चाहिँ तपाईँको यस एक आपसमा के गरेको छ भने एउटा जालोमा जकडेर राखेको छ यो व्यवस्थाले सिद्धाउनलाई। रवि लामिछाने न अगाडि बढ्नुहुन्छ न पछाडि बढ्नुहुन्छ, बिचमा बसिरहेर के काम, मूर्तिहरू के काम, काम गर्ने मान्छे चाहिएको छ हामीहरू।
यता युवाहरूलाई पनि सोधौँ, के भन्नुहुन्छ त?
सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, सन्दीप लामिछाने खेल्दैमा, भ्रष्टाचारी जेलैमा,
सन्दीप लामिछानेको
भ्रष्टाचारी जेलैमा, भ्रष्टाचारी जेलैमा, भ्रष्टाचारी जेलैमा, सन्दीप हाम्रो शान हो, भ्रष्टाचारी जेलैमा, भ्रष्टाचारी जेलैमा, भ्रष्टाचारी जेलैमा, सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो। गृहमन्त्री राजीनामा दे, खेलकुद मन्त्री राजीनामा दे, चोर सरकार होसियार, उच्च अदालत होसियार, सर्वोच्च अदालत होसियार, क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो शान हो, चोर सरकार होसियार, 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 चोर सरकार होसियार, होसियार, होसियार।
यो अब उनीहरूको सन्दीप लामिछानेका प्रशंसक होलान् होइन, तर पनि अदालतले के न्याय दिन्छ त्यही हुन्छ।
खासमा चाहिँ अदालतले गर्ने कुरामा यी अभियन्ताहरूले चाहिँ किन चाहिँ यसरी चाहिँ हस्तक्षेप गरे होलान्? अदालतले निर्णय चाहिँ स्वविवेकले चाहिँ गर्न दिनुपर्ने होइन र यो विषयमा?
त्यो भने मायाले गर्दा हो हजुर, माया, सन्दीपको खेलप्रतिको माया होइन, होइन, सन्दीपको खेलप्रतिको मायाले गर्दा होला जस्तो लाग्छ है मलाई।
सन्दीपको मायाले गर्दा,
तपाईँलाई कस्तो लाग्छ?
सन्दीपको मायाले गर्दा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ त्यो भिड भएको भन्ने तपाईँको अनुमान छ?
हजुर।
माया गरेको मान्छेले बलात्कार गर्दा पनि जम्मा भइदिनु पर्ने भनेपछि
अब त्यो मसँग एन्सरै छैन, यसको एन्सर छैन, फेरि एन्सर छैन। अब म किनभने अदालतमा विचाराधीन छ, अहिले बहस हुँदैछ।
जे हो सन्दीप लामिछानेलाई यदि फसाइएको हो, अन्यायमा परेको छ भने न्याय चाहिँ पाउनुपर्छ होइन त?
हो, त्यो भने हो, त्यो भने बोल्न सक्छौँ।
त्यो चाहिँ हामीले बोल्न सक्छौँ नि। सन्दीप लामिछानेलाई कुनै गिरोह लागेर कतैबाट प्रभावित भएर न्यायालय नै प्रभावित भएर चाहिँ जिल्ला अदालत पहिला प्रभावित भएर गरेको निर्णय हो भने त्यसलाई खारेज गरेर उच्चले
कस्तो कुरा गर्नुहुन्छ? न्यायालय कहिले प्रभावित हुन्छ?
भएको हो भने भनेको यिनीहरूले लगाएको आन्दोलन
अनि होइन, उहाँहरू त प्रशंसक हो, उहाँले भन्न पाउनुहुन्छ।
अनि यत्रो मान्छेलाई त्यो भ्रम हुन सक्छ र भनेको
कस्तो कुरा गर्नुहुन्छ? अनि तपाईँ के कुरा गर्नुहुन्छ के?
होइन।
भरम त होइन नि, उनीहरूको माया हो नि त, खेल क्षेत्रप्रतिको सन्दीपप्रतिको माया होला नि आफ्नो।
त्यो त मैले बुझेँ, तर यहाँ तपाईँको चाहिँ यत्रो मान्छे डक्टर निकोलस जो आफैमा डक्टर हुनुहुन्छ होइन, उहाँ पनि तपाईँको चाहिँ मतलब न्यायालयले चाहिँ गलत गर्यो भन्नुहुन्छ, मनको डक्टर भन्नुहुन्छ, मलाई थाहा छैन
कुन क्षेत्रको डाक्टर उहाँ? ए ए अँ त्यही त,
होइन, मनको डक्टर भन्नुहुन्छ, के को डक्टर हो उहाँलाई प्रश्न सोध्नु।
त्यही त, त्यो डक्टर भन्ने मलाई पनि थाहा भएन होइन। अब डक्टर त डक्टर मैले पनि सुनेको छु, उहाँ सन्दीप लामिछानेको पक्षमा चाहिँ आउनुभएको छ होइन। अब यो हेर्दै गर्दा अदालतले सत्य तथ्य प्रमाणित के हो, न्याय के हो त्यसलाई त।
आज त्यो पेशी छ सन्दीप लामिछानेको होइन, तपाईँले केही त्यस्तो अनुमान त्यस्तो गर्न सक्नुहुन्छ कि नै त?
हजुर, म को के अनुमान गर्ने
एउटा पब्लिकको हिसाबले त अनुमान गर्न सक्नुहुन्छ त यार।
होइन, म को हो अनुमानित गर्ने? पब्लिकको हिसाबले अनुमानित गर्ने म को? अदालतलाई सम्मान गर्छु होइन, जस्टिसलाई सम्मान गर्छु, जस्टिसले न्याय दिन्छ, बुझ्नुभयो कि नै?
फेरि सन्दीप जस्टिस फर सन्दीप भनेर नै आउनु भएको छ नि त पुरै मान्छेहरू यहाँ भनेको।
अब आउनु भएको छ, उहाँहरू प्रशंसक हो। तपाईँ के हो, के प्रश्न, यो के खाले प्रश्न हो?
यो भनेपछि तपाईँको चाहिँ यत्रो मान्छेहरू त्यो मूर्ख हो त्यसो भए
होइन, यो कस्तो कुरा यार तपाईँ, मैले भनेको छु र प्रशंसक आउनुहुन्छ उहाँहरू।
अदालतले गर्ने कुरा हो नि यो त होइन।
होइन होइन, उहाँहरू कस्तो कुरा गर्नुहुन्छ? जब माया लाग्छ मान्छेहरू आउँछन् नि।
तपाईँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद। यस्तो यस्तो प्रश्न ल्याएर नआउनु है पत्रकार भएर।
सन्दीप लामिछाने एकदम राम्रो मान्छे हो, मलाई एकदम मनपर्छ, एकदम म छोरा जस्तो लाग्छ।
यहाँ चाहिँ
होइन, मैले आत्माले भनेको यो कुरा, तर यो मान्छेले कसैले जाल खेल गरेर फसाएको उहाँलाई, यो अरू केही पनि होइन, यो पक्का कुरा हो यो। अब उहाँले के ठुलो काम गर्न लाग्नुभयो अनि कसैलाई दुश्मन लाग्छन्, उहाँलाई त्यो दुश्मन लागेको हो। उहाँ मान्छे एकदम राम्रो हो। मैले यहाँ मात्रै भने होइन, म कोठामा पनि घरमा नि यही कुरा गर्छु म। तर राम्रोलाई नराम्रो भनिन, हरेक ठाउँमा भइरहेछ। राम्रो मान्छेलाई नराम्रोले मारेको छ कि छैन? के के गरेर थाहा मारेन? यस्तो यस्तो काम त मान्छेले गर्छ भने
तपाईँले सन्दीप लामिछानेको खेल हेर्नु भएको छ?
आमैको किन छैन? क्रिकेटको ऊ हो, उहाँ पनि फेरि त्यो कुरा पनि हो। उहाँ एकदम धार्मिक मान्छे हो, तर मान्छेले नचिनायो, नबुझेको यो धार्मिक मान्छे हो उहाँ।
आज के होला फैसला सन्दीप लामिछानेको?
यो म कसरी भनौँ?
होइन, तपाईँलाई अनुमान कस्तो लागेको छ?
होइन, अनुमान कस्तो लाग्छ? उहाँ राम्रो मान्छे हो, न्यायाधीश कस्तो छन् अब होइन? उहाँले राम्रो कुरा गर्नु पर्दैन, असल मान्छेलाई न्याय दिनु परेन त? यो सबैले बोल्नु पर्यो त्यहाँ गएर।
न्यायालयप्रति विश्वास छ हजुरलाई?
मलाई विश्वास त छ, छैन त? उहाँ मान्छे असल हो, अनि असल मान्छेलाई अनि न्याय दिनु परेन? त्यो त न्यायाधीशसँग हामी सबैले कुरा गर्नुपर्छ।
तपाईँ उच्च अदालत पाटन नजिक आउनुभएको छ होइन, अनि त्यसपछि बुढो मान्छे कति वर्ष हुनुभयो अरे आमा?
म 18 सालको कति
18 भनेपछि तपाईँ 62 वर्ष 63 वर्ष हुनुभयो। अनि सन्दीप लामिछाने आफ्नै छोरो जस्तो भनेर भन्नुभयो होइन।
होइन हो।
अनि सन्दीप लामिछानेको खेल हेरेर पनि धेरैजना सन्दीप लामिछानेलाई बादशाह पनि भन्छन् क्रिकेटको होइन। त्यही त, अब न्याय पाए भने तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय खेल हुँदैछ, खेल्न पाउँछन् कि नै?
ल सबैजना हामीहरूले बोल्नु पर्यो नि, त्यो ठाउँमा गएर बोल्नु पर्दैन त? बोल्नुपर्छ। मलाई पनि कसैले चाहियो भने म गएर बोल्छु, र यस्तै म जस्तो अरू नारीहरूले पनि बोल्नुपर्छ उहाँको लागि, होइन? सबैले बोलेपछि त पाउने हो नि, एउटाले बोलेर केही पनि हुँदैन। तर उहाँ मान्छे सही मान्छे हो, तर यो मान्छेले गल्ती बनाइदिए, केटी मान्छेले यो गरे त्यो गरे भने नि, केटी मान्छे ल एउटा कुरा गर्नु, यहाँ अहिले यही केटी छ, यत्रो केटा मान्छे छन्, केटी मान्छे नचाहिँलो त एउटा केटाले आक्रमण गर्न सकोस् त? यहाँ सक्छ? सबै गल्ती उसको कसको हो?
रविको हो त, उसको हो त?
कसको? सन्दीपको गल्ती होइन भन्नु खोज्नु भएको हो कि हो भन्नु खोज्नु भएको?
होइन होइन होइन, गल्ती होइन उहाँको।
ए, अनि अब त्यसो भने तपाईँ यहाँसम्म आउनुभयो, आज दिनभर यहीँ बस्नुहुन्छ, फैसला त बेलुका होला नि?
होइन, बस्ने म त बस्छु।
ए हो,
हो, मेरो दुर्गा राणा, मेरो घर छैन सर, मेरो कोठा छ।
हजुरको शुभ नाम त सोध्नै बिर्स्यौँ नि। ए, घर चाहिँ? हजुर।
जन्मेको नयाँ मान्छे हो, तर के गर्नु छैन अहिले, छैन। पहिला पुर्खाले बेचबिखन गर्दै खत्तम पार्दै छैन, अहिले मेरो कोठा छ सर।
ए, अनि सन्दीपप्रति के कस्तो छ, कस्तो उद्धार ल्याउनुहुन्छ होइन, कस्तो न्याय ल्याउनुहुन्छ तपाईँहरू होइन, के ल्याउनु भएको छ, के भाव प्रकट गर्नुहुन्छ अब सन्दीपलाई भन्नुहोस्।
तर म चाहिँ उहाँलाई नि, उहाँ मैले जहाँसम्म जहिलेसम्म उहाँलाई मलाई चिन्छु नि, उहाँ मान्छे त्यस्तो बलात्कारी होइन है। तर यो किन भनेदेखि यो मान्छेले आरोप लगाएको, उहाँ राम्रो मान्छेलाई डाउन गर्नलाई आरोप लगाएको यो। ल यही कुरा हो मेरो, ल मेरो भनाइ यही छ।
ए अँ अँ
उहाँ मान्छे असल हो, मलाई थाहा छ।
अँ हजुर।
जति जे गर्ने असललाई गर्ने हो कि होइन, खराबलाई लौ गर्नु त कसैले केही,
अँ ए अँ
सज्जनलाई गर्ने होइन त।
अँ अँ
अनि दुश्मनै सज्जनलाई त खराब लाग्छ नि, हो कि होइन?
हजुर। अँ
उहाँको त्यही भएको हो ल, अरू केही पनि हो नि। उहाँ मान्छे एकदम बेस्ट मान्छे, भेट्नै पर्दैन, म टिभीमा हेरिरहन्छु।
कहिले भेट्नु भएको छ सन्दीप लामिछानेलाई? ए हो, ए अनि भेट्ने इच्छा गर्नु भएको छ कि नै?
एकदम छ, इच्छा छ, म बोल्छु पनि उहाँसँग।
ए हो,
हो, अहिले बोलेको छैन, अहिलेसम्म भेटेको छैन, नभेटेको कुरो टिभीमा उहाँलाई देख्छु, उहाँको काम मलाई साह्रै राम्रो।
ल ठिक छ, धन्यवाद है आमा। ल
हामी यहाँ खास हामीलाई एउटा यहाँ भेला हुने, यहाँ आन्दोलनमा आउने रहर होइन। एउटा देशको गहनालाई जब यहाँ कुण्ठित पारेर राखिन्छ त्यसपछि हाम्रो आवाजहरू निकाल्न बाध्य बनायो क्या। सन्दीप भनेको यो देशको शान हो, जसले विश्व उसमा विश्वकपमा पुगायो, त्यसलाई नै हामीले ब्याग राखेर राख्यौँ भने हाम्रो देश कसैले पनि चिन्न सक्दैन। दोस्रो कुरा, बलात्कार भनेको के हो भनेपछि यहाँका ठुल्ठुला टाउकेहरूले बुझ्नुपर्छ। बलात्कारको परिभाषा यिनीहरूलाई पढाउनु। हामी आएको हो, बलात्कार कस्तो ठाउँमा हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू यिनीहरूले बुझ्नु पर्थ्यो। तर त्यस्तो कुरा बुझ्दा बुझ्दै पनि यिनीहरूले बुझ पचाउँछन्। त्यसकारण हामीले यो आन्दोलन अहिले त्यो सामान्य हो, हामीले एउटा परिभाषा मात्र दिएको हो। शान्तिपूर्ण आफ्नो घरको काम छोडेर पनि अहिले हामी बोल्न बाध्य भयौँ। भोलि आन्दोलन, अहिले त प्रदर्शन मात्र, भोलि आन्दोलन गर्छौँ। अहिले त प्रदर्शन हो, भोलि आन्दोलन गर्छौँ। आन्दोलन गरेपछि त्यसको जवाब को दिन्छ?
के के आन्दोलनमा के के हरकत गर्नुहुन्छ?
आन्दोलनमा पहिले त शान्तिपूर्ण नै हुन्छ। आन्दोलनको
शान्तिपूर्ण त अहिले पनि गरिरहनु भएको छ, तपाईँहरू आन्दोलनमा गइसकेपछि के हरकत गर्नुहुन्छ?
यस्तो हो, यहाँ हतियार कसका लागि उठाउने? हतियार कसका लागि उठाउने? अर्कोको कसका लागि उठाउने? सबै नेपाली होइन। शान्तिपूर्ण आन्दोलन गर्यो भने त्यसको रहस्य फरक छ, सफलता हुन्छ।
तपाईँ यही आन्दोलनको समाहित हुनुहुन्छ होइन यही प्रदर्शनमा, तर तपाईँका यी नेतृत्व गरिरहेका मान्छेहरूले त आगो लगाइदिने भन्छन् त,
आगो त सबैले अब भन्दैमा आगो कहाँ लाग्छ र? लागेको छ।
त्यत्तिकै भने हो त्यसो भए।
त्यो के अरे रवि लामिछानेले देशमा गएर फाइल खोल्छु भन्दाखेरि फाइल त 5 मिनटमा खोल्न सकिन्छ त। त्यो त 72 घन्टामासम्म त्यो फाइल नखुल्ने फाइल कस्तो हो क्या त्यो?
हो, तपाईँहरू पनि त्यही रवि लामिछानेको लयमा जानुभयो, बोल्दिने जे पनि
म त बगाइता भन्छु, रवि लामिछानेको एउटा कार्यकर्ता नै हो, तर सशक्त कार्यकर्ता हो क्या, अरू जस्तो भोलि होइन। र पहिला ठिक थियो, जब उसको आवाज एउटा सुमधुर आउँथ्यो त्यो ठिक थियो, तर काम गर्दाखेरि त्यो बेठिक भएर गयो के, चिप्लेर गयो के।
रवि लामिछाने ठिक हुनुहुन्छ। कहाँनिर चिप्लिनु भयो रवि लामिछाने?
जुन दिन फाइलका एउटा भरमहरू फैलायो, जब फाइल खोलेन त्यसपछि चिप्लेर जानुभयो के। हामीले ठिक छ, यो हामी सन्दीप लामिछानेले बलात्कार गर्यो, कारबाही नगरोस् भन्ने होइन के, तर त्यसले गरेको बलात्कार जुन बलात्कार हो कि त्यसको चाहिँ सही विश्लेषण गर्नु परेन। त्यसलाई गलत पक्षबाट विश्लेषण गरेर गलत बाटोमा जानु भएन नि। तपाईँलाई एउटा सब्जेक्ट गणितको सूत्रमा नेपाली पढाउन मिलेन के, त्यहाँ त्यस्तै भएको छ। गणित चाहिएको छ, आवश्यकता हामीलाई गणितको छ, नेपालीका पाठहरू पढाइएको छ के, कुरा बुझ्नु हो कि? त्यस्तो गर्दाखेरि हामीलाई क्रिकेटको आवश्यकता, एउटा क्रिकेटमा खेल्ने आवश्यकता छ, त्यसलाई चाहिँ फसाउन खोजिएको छ के। जुन एउटा हाम्रो भन्नुभयो त्यो एउटा महिला सशक्त माइती नेपाल भन्नुभयो, उहाँले चाहिँ यो कुराहरू बुझ्नु पर्थ्यो कि पर्दैन थियो?
उहाँको त कर्म हो, पीडित महिलाहरूको पक्षबाट आवाज उठाउनुपर्छ। उहाँ त पहिलेदेखि उहाँको त्यही हो, बेचिएका चेलीहरूलाई उद्धार गर्ने।
के पीडित केटी मात्र हुन्छ र भने कस्तो कुरा गर्नुहुन्छ यार?
तपाईँ पीडित यदि सन्दीप लामिछाने
केटा हुँदैन पीडित?
पीडितले अब म पीडित हो भनेर गएर दाबी गरिसके पछाडि त पीडित केटीले हो भन्ने लाग्यो नि त उहाँलाई त।
कसरी पीडित भन्नुहुन्छ तपाईँ?
बलात्कृत भएपछि
बलात्कार होटलमा हुन्छ कि बाटोमा हुन्छ कि जेलमा हुन्छ, कसरी हुन्छ?
जहाँ पनि हुनसक्छ,
त्यसको चाहिँ निश्चित हो त्यो बेडमा लिएर कसैले बलात्कार गर्छ भने के कसरी हुन्छ?
त्यो पनि हुन्छ, भइरहेछ त्यही।
कसरी हुन्छ भने के त्यस्तो हुँदै हुँदैन। त्यसलाई चाहिँ गलत सिन्सर लियो, त्यहाँबाट त्यो के भन्छ रवि क्रिकेट खेलाडीको नाममा कलङ्क, त्यसलाई पछि त्यसलाई षड्यन्त्र हो क्या त्यो भनेको, एक किसिमको
सन्दीप लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएको।
फसाइको।
हवस्, धन्यवाद। नमस्कार, स्वागत छ। आज तपाईँ पाटन उच्च अदालतको अगाडि आएर बसिरहनु भएको छ। सन्दीप लामिछानेको मुद्दाको सुनवाई कुरेर बस्नु भएको छ। आज कदाचित सन्दीप लामिछानेको मुद्दा अगाडि जस्तै फेरि पनि अल्झिरह्यो भने के गर्नुहुन्छ?
अल्झाउनु भएन। हेर्नुहोस्, आम जनता माग यही हो। यति बेला विद्रोह गर्छन् युवाहरूले, अहिलेसम्म सहिरहन्, धैर्य भइरहेछन्, विद्रोह गर्छन्। हेर्नुहोस्, धैर्यता बाँध फुट्छ होइन। तपाईँको लेबर चाहिँ उनी दोषी हुन् भने सबुत प्रमाण छुटाएर फैसला सुनाउँदा भयो। उनी आफैले भनिरहेछन् म झुन्डिन तयार छु, फाँसी देऊ भनिरहेछन्। हेर्नुहोस्, उनी पनि सुरु गर्दा हुन्छ, होइन भने उनी निर्दोष छ भने खेल क्षेत्रमा फर्काइदिए हुन्छ, जति जति छिटो फैसला गरिदिए हुन्छ।
बारम्बार पेशी सारिरहन भएन भन्ने हो तपाईँको।
एकदम एकदम बारम्बार पेस आइरहनु भएन। यी नेता भन्दा कुलङ्गार कपुत भ्रष्ट दलालहरूको भएको भए फैसला भइसक्थ्यो। जुनसुकै काण्ड जतिसुकै ठुलो अपराध गरे पनि यदि अहिले हेर्नुहोस् सन्दीप लामिछानेले एमाले र काङ्ग्रेसको सदस्यता लिएका थिए भने उनी जेल हुन्थेनन्। हेर्नु है, शोभा पाठक रोइरहेछन्, आज रोइ कराई गरिरहेछन्, उनको केसै लिन्न। हिजो एकजना बालिका हेर्नुहोस्, तपाईँको चाहिँ मुख्यमन्त्रीले चाहिँ दुर्व्यवहार गर्यो भनेर मुद्दा मामला गर्न गएँ, कहीँ पनि लिएन। हेर्नुहोस्, उनीहरूभित्र पर्दैनन्। पद दुनियाँ हेर्नुहोस्, पद पैसा पावर पैसा।
अब रामनारायण बिडारी जसले चाहिँ सन्दीपको पक्षबाट वकालत गर्दै हुनुहुन्छ, उहाँ पनि नेकपा माओवादी केन्द्रको शीर्ष नेताहरूमध्येकै हो। योभन्दा अगाडि उहाँ सांसद पनि हुनुहुन्थ्यो, उहाँ न्यायाधिवक्ता भएर राष्ट्रिय सभा सदस्य हुनुहुन्थ्यो। भनेपछि अब उहाँ पनि राजनीतिक दलमै समाहित भएको मान्छे, नेकपा माओवादी केन्द्रकै सरकार छ, के थाहा सन्दीपले न्याय पाउने पो हुन् कि यसपालि?
त्यही त मैले भनिसकेको छु नि, फैसला चाँडै हुनु पऱ्यो। दोषी हुनु नि सजाय भोग चाहिँ सुनाउनु पऱ्यो, निर्दोष हो भने छोड्नु पऱ्यो। हेर्नुहोस् होइन, उनीहरूले चाहिँ मलाई के लाग्छ भने यो अब हजुरको चाहिँ फल खाने बेला आएको जस्तो लाग्छ। हेर्नुहोस्, पछि काट्यो मान्छेले होइन, भुत्ल्यायो होइन, पानी ततायो, अब हजुरको भुँडी पखाल्यो, काटकुट पार्यो, भ्याकुलो खान आएको जस्तो लाग्छ।
ए
हेर्नुहोस्, एकदम एकदम उनीहरूले अब चाहिँ उनको जस लिन सन्दीप पक्षमा फैसला हुन्छ भन्ने लाग्यो होला, सन्दीपले चाहिँ न्याय पाउँछन् अथवा बाहिर चाहिँ खुल्याम रूपमा अब चाहिँ भने उनी दोषी ठहरिनन्, निर्दोष छन् भन्ने जस्तो लाग्छ जस्तो लागेर उनी चाहिँ तपाईँको लिएर पछिल्लो समय होमिए जस्तो लाग्छ मलाई चाहिँ।
रामनारायण बिडारीले जस लिन आउँदैछन्। हस्, धन्यवाद। ल्याइदिउँ होइन।
के हुन्छ त?
अब
अब के हुन्छ?
न्यायाधीशको अलिकति यो बहस चलिरहेछ, उनीहरूको मिडियाको प्रतीक्षामा छौँ। यिनीहरूले कि यो यताउता राखेर सन्दीप लामिछानेलाई खेल्न दिन पर्यो कि निर्दोष रूप गरेर।
गौशाला 26 सार्वजनिक, गौशाला 26 सार्वजनिक, गौशाला 26 सार्वजनिक। सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे। भारतका दलालीहरू होसियार, पैसामा बिकेका होसियार, पैसामा बिकेका न्यायाधीशहरू होसियार, पैसामा बिकेका नेताहरू होसियार। गौशाला 26 सार्वजनिक, गौशाला 26 सार्वजनिक, गौशाला 26 सार्वजनिक। गृहमन्त्री होसियार, होसियार, होसियार। प्रचण्ड चोर देशको, ओली चोर देशको, हाम्रो सन्दीप मान छ, सन्दीप हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो, सन्दीप हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो, क्रिकेट हाम्रो शान हो, सन्दीप हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो, सन्दीप हाम्रो मान हो, क्रिकेट हाम्रो शान हो। गृहमन्त्री होसियार, होसियार, होसियार। खेलकुद मन्त्री होसियार, होसियार, होसियार। खेलकुद मन्त्री होसियार, होसियार, होसियार। गृहमन्त्री होसियार, होसियार, होसियार। सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे, सन्दीप
होसियार, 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 कानुन होसियार, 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 भारतका एजेन्टहरू होसियार, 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 पैसा खाने कानुन होसियार, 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 पैसामा सन्दीपलाई बेच्न पाउँदैन, पाउँदैन, पाउँदैन। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, सन्दीप हामीलाई चाहिन्छ, सन्दीप हामीलाई चाहिन्छ, सन्दीप हामीलाई चाहिन्छ,
चाहिन्छ, चाहिन्छ। उच्च अदालत होसियार, होसियार, होसियार। उच्च अदालत भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा।
चोर सरकार होसियार,
होसियार, होसियार,
विदेशी एजेन्ट होसियार,
होसियार, होसियार,
उच्च अदालत होसियार,
होसियार, होसियार,
उच्च अदालत होसियार,
होसियार, होसियार।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे, चोर सरकार होसियार,
होसियार, होसियार।
गौशाला 26 सार्वजनिक
सार्वजनिक, सार्वजनिक।
गौशाला 26 सार्वजनिक।
माइती नेपाल खारेज गर,
खारेज गर, खारेज गर।
युवा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
माइती नेपाल खारेज गर,
खारेज गर, खारेज गर।
चोर सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
गौशालालाई सार्वजनिक गर, गौशालालाई कृत्य मुद्दामा कानुनी कारवाही गर, गौशालालाई कानुनी कारवाही गर। सन्दीपलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दीपलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दीपलाई अन्याय गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दीपमाथि भएको अन्याय अत्याचारको अन्त गर,
अन्त गर, अन्त गर।
सन्दीपमाथि भएको अन्याय अत्याचारको अन्त गर,
अन्त गर, अन्त गर।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
युवाको आवाज बन्द गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन,
युवा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सन्दीप लामिछाने न्याय दे, सन्दीप लामिछाने न्याय दे,